मसँग आदरणीय एकदमै प्रखर वक्ता, युवा नेता, युवा साथी शालिकराम तिमल्सिना हुनुहुन्छ। उहाँसँग अलिकति के साक्षात्कार गरौँ।
विषय एकदमै गम्भीर पनि छ र अहिले समय सान्दर्भिक पनि छ। म अलिकति के कुरामा जोड दिन चाहन्छु भने प्रत्येक कुरा हामीले व्यक्तित्व विकास गरिरहँदा अथवा चरित्रहरूको कुरा गरिरहँदा त्यो चरित्र निर्माण गर्नको लागि पछाडि उसले बोकेको विचारले धेरै भूमिका खेलेको हुन्छ। र हामीले जुन किसिमको विषयवस्तु आज यावत समाजका क्षेत्रीय कुराहरू गर्दैछौँ, जस्तै क्षेत्र नम्बर 3 का विषयवस्तुमा सुशासनका विषयवस्तु, भ्रष्टाचारका विषयवस्तु अथवा यावत जनप्रतिनिधिहरू जसले आफूलाई सेवकको रूपमा जनताका मुद्दाहरू बोक्छु भनेर त्यहाँ उभिनु भएको छ, त्यो विषयवस्तु किन जनताका पक्षमा काम भएका छैनन् भन्ने विषयवस्तु उठान गरिरहँदा हामीले त्यसका पछाडिको दृष्टिकोण के हो, राष्ट्रिय दृष्टिकोणहरू के हुन्, किन राष्ट्रिय दृष्टिकोणले नै क्षेत्रीय दृष्टिकोणहरू निर्माण हुँदै जाने पनि हो। त्यस कारणले गर्दा हामीले त्योतर्फ पनि बुझ्नुपर्छ भन्ने लाग्छ। जस्तै आजको दुनियाँमा हामीले राज्यको अवधारणातर्फ गयौँ भने के हो भने राज्यको प्रमुख दायित्व के भित्र के पर्छ, जस्तै स्वास्थ्यका कुरा, शिक्षाका कुरा, घाँसबास कपासका कुरा, यी विषयवस्तुमा आज सत्ता सरकारका रूपमा आज हाम्रो नेपालमा अभ्यास भइरहेको तीन तहका सरकार छन्। सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय तहको पनि को लेभललाई पनि हामी अहिले सरकारको रूपमा चाहिँ हामीले परिभाषित गरेका छौँ। यी सरकारका दायित्वहरू के हुन्, कर्तव्यहरू के हुन् भन्ने कुरा संविधानले या नीतिले निर्माण गरेको छ। त्यो नीतिभित्र चाहिँ हामी नबस्दाखेरि चाहिँ कहीँ कतै हामी जनतालाई चाहिँ सार्वभौम बनाइरहेको छौँ कि पार्टीलाई सार्वभौम बनाइरहेका छौँ, पार्टीको लागि चाहिँ प्रायोरिटीमा राखिरहेका छौँ र एउटा ठुलो तब्कालाई चाहिँ हामीले बाहिर राखिरहेका छौँ भन्ने विषयवस्तु चाहिँ मलाई लाग्छ विचारले गाइडेड गर्छ। त्यो कस्तो विचारबाट हामी निर्देशित छौँ, त्यो विचारलाई हामीले इम्प्लिमेन्ट गरिरहेका छ कि छैनौँ भन्ने विषय चाहिँ मलाई लाग्छ अहम रूपमा राख्नुपर्छ। त्यो भित्रै भ्रष्टाचारका कुरा, सुशासनका कुरा, हाम्रो राजनीतिलाई पेसा बनाउने हो कि राजनीति भनेको समाजसेवा या धर्मको रूपमा चाहिँ अगाडि बढाउने हो कि, यी विषयवस्तुलाई हामीले कहीँ अझ चाहिँ यो एकदम मिक्स मार्क्स गरेको जस्तो अवस्था चाहिँ नेपालको राजनीतिक परिवेशमा अहिले देखिन्छ। त्यो समग्र राष्ट्रिय नीतिभित्रै त्यो एउटा सानो तस्बिर चाहिँ क्षेत्र नम्बर 3 मा पनि देखिने स्वाभाविक रूपमा चाहिँ अगाडि आउने अवस्था छ। त्यसैले हाम्रो जस्तै अहिले भ्रष्टाचारका कुरा आउँछन्, हामी चुनावी प्रक्रियाबाट जुन जनप्रतिनिधि चयन गर्छौँ त्यो प्रक्रिया कस्तो छ भने खर्चिलो प्रक्रिया छ क्या। निर्वाचनमा हामी भाग लिइसकेपछि त्यहाँ खर्च गर्नुपर्ने, अझै धेरै चाहिँ नराम्रो अत्यन्त राजनीतिको कालो भाग भन्छ नि, एउटा ब्ल्याक चाहिँ पार्ट चाहिँ कस्तो भने टिकट खरिद बिक्री हुन्छन्, त्यसपछि चाहिँ तपाईँले ठुलो खर्च धनराशि खर्च हुन्छ। त्यो धनराशि खर्च भएपछि धनराशि त उठाउनु पऱ्यो, त्यो कहाँबाट उठाउने भन्दा फेरि त्यही बजेटिङमा उठाउने। मलाई अर्थतन्त्रका कुराहरूमा पनि अर्थतन्त्रमा उत्पादनमूलक चाहिँ ठाउँमा चाहिँ हामीले चाहिँ लगानी नगर्ने, यो छर्ने ठाउँमा लगानी गर्ने, जहाँबाट चाहिँ केही कमाइ होस् आर्जन होस् भन्ने ठाउँमा गएको हुनाले चाहिँ भ्रष्टाचार मौलाएको छ, सुशासन मौला चाहिँ को अवस्था चाहिँ एकदम कमजोर भएको गएको छ। र आम जनता चाहिँ के भएका छन् भने एकदम यो व्यवस्थाप्रति, प्रणालीप्रति, व्यक्तिप्रति, सिस्टमप्रति चाहिँ अत्यन्त नकारात्मक दृष्टिकोण अगाडि बढेको छ। यो आफैमा पनि एउटा के हो भने दुःखद अवस्था हो। अब यसमा अगाडि बढ्नको लागि हामीले सबैभन्दा पहिला दृष्टिकोण नै निर्माण गर्नु पर्ला भन्ने लाग्छ।